नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। लेबनान र इजरायलको विगत केही दिन अघिदेखि जारी द्वन्द्वका बीच लेबनानी सशस्त्र समूह हिजबुल्लाहले उसको समग्र नेता हसन नसरल्लाहको हत्या र अन्य विनाशकारी आघातको सामना गरिरहेका बेला हवाई आक्रमणमा अर्का एक शीर्ष अधिकारीलाई पनि मारिएको छ। हिजबुल्लाहका तर्फबाट यसबारेमा तत्काल कुनै पनि टिप्पणी नगरिए तापनि इजरायली सेनाले हिजबुल्लाहको केन्द्रीय परिषदका उपप्रमुख नबिल काउकलाई मारिएको जनाएको छ। साथसाथै दक्षिणी लेबनानका विभिन्न क्षेत्रमा इजरायली हवाई आक्रमणमा परी 23 जनाको मृत्यु भएको छ भने घटनामा 65 जना घाइते भएको लेबनानी सैन्य स्रोतले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इजरायली युद्धक विमान र ड्रोनहरूले दिउँसो करिब 90 वटा आक्रमण गर्दा दक्षिणी लेबनानका 65 वटा गाउँ र सहरहरूलाई निशाना बनाएका थिए। आक्रमणकारीले धेरै क्लिनिक र नागरिक सुरक्षा केन्द्रहरूमा पनि आक्रमण गरेको बताइएको छ, तर आक्रमण कहाँ गरिएको थियो भन्ने बारे पनि जानकारी भएको छैन। इजरायलले दक्षिणी लेबनानमा गरेको हवाई हमलामा परेर प्यालेस्टिनी सशस्त्र समूह हमासको नेताको मृत्यु भएको छ। हमासले बताए अनुसार लेबनानमा समूहका नेता फतेह शरीफ अबु एल अमिनी मारिएका छन्। दक्षिण लेबनानको अल बस शिविरमा रहेको घरमा उनी मारिएको हमासले बताएको छ। हमास खास गरी गाजा केन्द्रित सशस्त्र समूह हो, तर लेबनानमा पनि यसको उपस्थिति राम्रै रहेको छ। हमास र हिजबुल्लाह दुवै इरानको सहयोगमा चल्ने समूह हुन्। इजरायली आक्रमणमा परेर मध्य बेरुतमा आफ्ना 3 नेता मारिएको Popular Front for the Liberation of Palestine सशस्त्र समूहले बताएको छ। इजरायलले लेबनानमा इरान समर्थित सशस्त्र समूह विरुद्ध गरेको व्यापक आक्रमणमा परेर आइतबार अरू 105 जनाको मृत्यु भएको छ। यी आक्रमणमा परेर अरू 359 जना घाइते भएको लेबनानी अधिकारीहरूले बताएका छन्। अहिले जारी लडाईँले देशभरबाट 10 लाख मानिसहरू विस्थापित हुन बाध्य भएको लेबनानी प्रधानमन्त्रीले आइतबार भनेका थिए। आइतबार रातिको हवाई आक्रमणमा बेरुतको कोला जिल्लामा एउटा अपार्टमेन्ट भवनमा क्षति भएको थियो। इजरायलले मध्य बेरुतलाई नै निशाना बनाएर गरेको यो पहिलो आक्रमण भएको बताइएको छ। आइतबारै इजरायलले यमनमा इजरायल समर्थित सशस्त्र समूह हुथीहरूमाथि हवाई हमला सुरु गरेको छ। यस क्रममा हुदायदह बन्दरगाहमा कम्तीमा 4 जनाको मृत्यु भएको छ र अरू 29 जना घाइते भएको हुथीद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले भनेको थियो। यसरी इजरायलले लेबनानको लडाकु समूह हिजबुल्लाहका नेता हसन नसरल्लाहको हत्या गरिदिएपछि विद्यमान रूपमा तनाव चुलिएको छ। यो घटनाबाट उक्त क्षेत्रमा द्वन्द्व अझै चर्किन सक्ने र त्यसमा अमेरिका तथा इरान पनि तानिन सक्ने आंकलन गरिएको छ भने हिजबुल्लाहका नेतामाथि घातक आक्रमण गर्नु केही दिन अघि इजरायली सेनाका प्रमुखले लेबनानमा आफ्नो फौज प्रवेश गर्ने सम्भावना रहेको भन्दै त्यसको तयारीका लागि अहिले त्यहाँ हवाई आक्रमण गरिएको बताएका थिए। हेर्सी हालेवीले आफ्ना सैनिकहरूलाई सम्बोधन गर्दै भनेका छन्, तपाईहरूले आकाशमा जेटहरू उडेको सुन्नुहुन्छ। हामीले पुरै दिन आक्रमण गरिरहेका छौँ। यो तपाईहरूको सम्भावित प्रवेशको तयारीलाई सजिलो बनाउने र हिजबुल्लाहलाई तहस नहस पार्ने दुवै उद्देश्यले गरिएको हो। त्यसो त मारिएको भनिएका हिजबुल्लाहको केन्द्रीय परिषदका उपप्रमुख नबिल काउक सन् 1980 को दशकदेखि नै हिजबुल्लाहका अनुभवी सदस्य रहेको र सन् 2006मा इजरायलसँगको युद्धमा दक्षिणी लेबनानमा हिजबुल्लाहको सैन्य कमान्डरका रूपमा सेवा गरेको पाइएको छ। उनी प्राय स्थानीय सञ्चार माध्यममा देखा पर्ने र राजनीति तथा सुरक्षा विकासमा टिप्पणी गर्ने तथा वरिष्ठ लडाकुको अन्त्येष्टिमा श्रद्धाञ्जली दिने गर्दथे। उनी विरुद्ध अमेरिकाले भने सन् 2020मा नै प्रतिबन्धको घोषणा गरेको थियो, तर पछिल्लो साता इजरायली आक्रमणमा दशकौंसम्म मृत्यु र पक्राउबाट बच्दै आएका हिजबुल्लाहका संस्थापक सदस्य लगायत धेरै वरिष्ठ कमान्डरहरू मारिएका छन्। मारिनेमा नसरल्लाहका नजिकका व्यक्तिहरू पनि परेका छन्। यसरी हवाई आक्रमण जारी रहँदा कैयौं विश्लेषकहरूले इजरायलले स्थल सेना पनि लेबनान पठाउने भविष्यवाणी गरेका छन्। हिजबुल्लाहलाई भने उसका पेजर र वाकीटकीहरूमा गरिएको परिष्कृत आक्रमणको निशाना बनाइएको उक्त आक्रमणका निम्ति व्यापक रूपमा इजरायलमाथि दोष लगाइएको थियो। पछिल्ला आक्रमणका कारण लेबनानमा लाखौं मानिस आफ्नो घरबाट भाग्न बाध्य भएका छन्। उता हिजबुल्लाहले पनि उत्तरी इजरायलमा रकेट र मिसाइलहरू प्रहार गरेको छ, तर अधिकांशलाई रोकिएको छ वा खुल्ला क्षेत्रमा खसालिएको छ।
यसैबाट उत्तरी इजरायलमा केही स्थानमा हताहत र सामान्य क्षति पनि भएको छ। प्यालेस्टिनी लडाकु समूह हमासले अक्टोबर 7 मा इजरायलमाथि गरेको आक्रमणले गाजामा युद्ध सुरु भएपछि हिजबुल्लाहले उत्तरी इजरायलमा रकेट, मिसाइल र ड्रोनहरू प्रहार गर्न थालेको थियो। त्यसो त हिजबुल्लाह र हमास दुवै इजरायल विरुद्ध इरान समर्थित प्रतिरोधको धुरीका हिस्सा मान्ने सहयोगी हुन्। तर इजरायलले हवाई आक्रमण मार्फत जवाफ दिएपछि क्षेत्रव्यापी द्वन्द्वको आशंका बढेको छ। हिजबुल्लाहले गाजामा युद्धविराम भएको अवस्थामा मात्रै आफ्नो रकेट प्रहार रोक्ने जनाइरहेको अवस्थामा अमेरिका, कतार र इजिप्टको नेतृत्वमा इजरायल र हमास बीच महिनौको अप्रत्यक्ष वार्ताका बावजुद अझै पनि युद्धविराम सम्भव भएको छैन। यसरी हिजबुल्लाहसँग संघर्ष बढ्दै गएपछि उत्तरी इजरायल स्थित आफ्ना घर छाडेर 60,000 मानिस विस्थापित भएका छन् भने इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले उनीहरूलाई सुरक्षित घरमा फर्कने वातावरण बनाउने बाचा गरेका छन्।